नेताहरू एमबीसीको सिफारिसमा उहाँका छोराछोरीहरू कति भारतमा पढ्छन्? एमबीसीबाट सिफारिस गरेर एमबीसीबाट सञ्चालित प्रोजेक्ट उहाँका पार्टीका कति क्रियाशील सदस्यहरूले सञ्चालन गर्छन्? त्यो कुराको प्रश्नको जवाब पनि दिनु पर्यो नि। अल्प विकसित देश, गरिबीको रेखामुनि भएका देशहरूले आफूसँग भएको जे चिज छ त्यही चिज बेचेर पैसा कमाउने हो नि, देशको अर्थतन्त्रको विकास गर्ने हो नि, जनताको समृद्धिको चाहना पुरा गर्ने हो नि। यसमा एउटा महत्त्वपूर्ण जो 10,000 मेगावाट बिजुली भारतले 10 वर्षमा किन्ने भनेको छ, यो नेपाली जनताका निम्ति एउटा नेपालको विकासका निम्ति एउटा महत्त्वपूर्ण कदम हो भने दोस्रो कुरा नेपाल र भारतको सम्बन्धलाई जो हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि नेपाल र भारतको सम्बन्ध जसरी उहाँले तिक्ततापूर्ण थियो, पछिल्लो पटक नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री, त्यसपछि प्रचण्ड प्रधानमन्त्री भएपछि त्यसलाई सुधार्ने प्रयास भएको छ। यहाँ अहिले हामी मधेसवादी दलका नेताहरू, विशेष गरी राष्ट्रिय पार्टीका नेताहरू पनि यहाँ मञ्चमा आसीन हुनुहुन्छ। नेकपा एमालेका नेताहरू एमबीसीको सिफारिसमा उहाँका छोराछोरीहरू कति भारतमा पढ्छन्? एमबीसीबाट सिफारिस गरेर एमबीसीबाट सञ्चालित प्रोजेक्ट उहाँका पार्टीका कति क्रियाशील सदस्यहरूले सञ्चालन गर्छन्? त्यो कुराको प्रश्नको जवाब पनि दिनु पर्यो नि। अल्प विकसित देश, गरिबीको रेखामुनि भएका देशहरूले आफूसँग भएको जे चिज छ त्यही चिज बेचेर पैसा कमाउने हो नि, देशको अर्थतन्त्रको विकास गर्ने हो नि, जनताको समृद्धिको चाहना पुरा गर्ने हो नि। हामीसँग 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने देशको जलस्रोतको धनी छ। अनि त्यो 83,000 मेगावाट बिजुली हामीले उत्पादन गर्दै जाँदा आन्तरिक खपत गर्न सक्छौँ त त्यो कुरा? हामीले त भारत मात्र होइन, भारतको बाटो हुँदै अहिले भारतसँग सुमधुर सम्बन्ध कायम गरेर 10 वर्षभित्र 10,000 मेगावाट बिजुली भारतलाई बिक्री गर्ने, त्यसबाट लाभ लिने र भारतको बाटो हुँदै तेस्रो देशमा पनि बङ्गलादेश, पाकिस्तान, दक्षिण एसियाका अन्य देशहरूमा पनि पुगेर 83,000 मेगावाट बिजुलीको खपत गरेर देशको समृद्धिको चाहना पुरा गर्ने हो। यो अहिले पछिल्लो पटक कस्तो भइरहेको छ भने नेकपा एमालेका नेताहरू सत्ता नपाएर विक्षिप्त भएका छन्। पछिल्लो पटक तपाईँ हामीले थाहा छ नि, यहाँ सबैले भन्ने गरेका छन् नेपालको राजनीतिमा आलु बिना तरकारी बन्दैन, सत्ता बिना नेकपा एमाले भन्ने पार्टी बाँच्दैन। पछिल्लो पटक तपाईँहरूले देख्नु भएको छ, तपाईँले संसदको रेकर्डमा 2074 सालपछि प्रधानमन्त्री केपी शर्मा ओली बन्दै गर्दा संसदको रेकर्डमा अहिले पनि सुन्न सक्नुहुन्छ, त्यतिखेर संसदमा भएको, अहिले पनि संसदमा भएका राजकिशोर यादव यही हुनुहुन्छ, उहाँ पूर्व सञ्चार मन्त्री पनि हो। केपी शर्मा ओलीले संसदमा बोलेको कुरा आज पनि म स्मरण गराउन चाहन्छु पत्रकार साथीहरूलाई। जो टिआरसीको बारेमा माओवादीको सशस्त्र द्वन्द्वका बेला उहाँले के भन्नुभएको छ भने, म यो देशको प्रधानमन्त्री हुँ, सबभन्दा ठुलो पार्टीको अध्यक्ष पनि हुँ, त्यसको सरोकारवाला दुईटा पार्टी र दुईटा नेता हुन्। सशस्त्र द्वन्द्वरत पक्षको नेता प्रचण्ड अनि त्यो तत्कालीन अवस्थामा सरकारमा बसेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा संसदमा बोलेको कुरामा त्यो रेकर्ड हेरे हुन्छ। अहिले उहाँहरू दुईजना मिलेर जस्तो विधेयक ऐन उहाँले ल्याउनुहुन्छ, म संसद र संसदीय समितिबाट पास गर्न तयार छु भनेर पटक पटक संसदबाट भन्नुभएको छ। तर आज उहाँ सत्तामा हुँदा, प्रतिपक्षमा नहुँदा कहिले उहाँले संसदीय समितिका निम्ति टिआरसी विधेयकलाई एउटा बार्गेनिङको पोइन्ट बनाउनुहुन्छ, कहिले उहाँले संसदमा राष्ट्रिय सभाका सदस्य लिनका लागि बार्गेनिङ पोइन्ट बनाउनुहुन्छ, कहिले उहाँ राजदूत बनाउनका निम्ति बार्गेनिङ पोइन्ट बनाउनुहुन्छ, कहिले उहाँ भुटानी शरणार्थीलाई सुनकाउन्डमा आफ्ना पार्टीका कार्यकर्ता कहीँ कतै भ्रष्टाचारका मुद्दामा जोगाउनका निम्ति त्यसलाई चाहिँ आज प्रचण्डसँग बार्गेनिङ पोइन्ट बनाउनु भएको छ। अघि भर्खरै एउटा नेताले झुटो बोलेर जानुभयो, हामीले राष्ट्रिय सभा मागेकै छैन भन्नुभयो। उहाँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, त्यो बल्किन त्यो कुरा राम्रो थियो कि थिएन त्यो पछि विश्लेषण गरौँला। तर उहाँ प्रधानमन्त्री प्रचण्डसँग यो राष्ट्रिय सभाको निर्वाचन अगाडि खुरुखुरु दिनमा 2 पटक, रातमा 4 पटक भेट्न गएको कुरा, उहाँ गर्लफ्रेन्डलाई भेट्न गएको होइन होला बालुवाटारमा। अहिले त्यस्तो राष्ट्रिय इस्यु पनि केही छैन। त्यो माग्न गएको भनेको नेपालका राष्ट्रिय मिडियाहरूले, रिपोर्टर्स क्लबमा राष्ट्रिय मिडियाहरूले, वरिष्ठ पत्रकारहरूले त्यो कुरा मिडियामा, छापा मिडियाहरूमा मिडिया आइरहेका छन्। अप्रत्यक्ष उहाँका पार्टीको उहाँका नेताहरूले पनि त्यो कुरा स्वीकार गरेको। जब काङ्ग्रेस लगायत जसपा लगायत माधव नेपालको पार्टी एकीकृत समाजवादी लगायतले गठबन्धन प्रतिपक्षी दलसँग राष्ट्रिय सभामा गठबन्धन गर्न हुँदैन भनिसकेपछि, नपाउने भइसकेपछि लुरु लुरु स्थायी कमिटीको बैठक बोलाएर अब हामी एक्लै चुनाव लड्छौँ भनेर भन्नु। त्यसैले नेकपा एमाले पार्टी कति राष्ट्रवादी, कति लम्पसारवादी हो भन्ने कुरा मैले संसदमा पनि भनेको थिएँ। दिनभरि मिडिया र संसदमा गाली गर्ने, राति गएर एमबिसीमा गएर लन्चरमा खुट्टा समात्ने पार्टी हो नेकपा एमाले भने। अहिले यहाँ गाली गर्ने, दौडेर फेरि मुखमा मास्क लगाएर एमबिसीमा पुग्ने पार्टी हो। त्यसैले यो कुरामा चाहिँ आज नेपाल र भारतको बिचमा एस जयशङ्कर आएर जे सम्झौता भएको छ त्यो नेपालको हितमा छ।
हामीले कुनै पनि देशले हामीलाई सम्झौता गर्छ, कुनै पनि देशसँग हामी व्यापार गर्छौँ, चाहे पर्यटनको क्षेत्रमा चाहे ऊर्जाको क्षेत्रमा। हामीले तिनवटा कुराले देशको समृद्धिको यात्रा पुरा गर्ने हो। मधेसमा कृषिमा आधुनिकीकरण र औद्योगिकरण, मधेसमा सिँचाइको व्यवस्था गर्ने, कृषि, पर्यटन र ऊर्जा भनेको छ। यो नेपालका सबै राजनीतिक पार्टीहरूको, विशेष गरी जसपा, काङ्ग्रेस, एकीकृत समाजवादी, माओवादी, कङ्ग्रेसको यो बुझाइ हो। तिनवटा कुरामा हामीले वैज्ञानिक ढङ्गले, अत्याधुनिक ढङ्गले विकास गर्न सक्यौँ भने नेपाली जनताको समृद्धिको चाहना पुरा गर्न सकिन्छ। त्यसैले यो 10,000 मेगावाट बिजुली जो हिजो शेरबहादुर देउवाको पालादेखि हामीले भारतसँग कुरा गरेका थियौँ र त्यसपछि प्रचण्ड प्रधानमन्त्री जाँदाखेरि त्यो पनि त्यहाँ पनि यसका बारेमा धेरै कुरा भयो, सम्झौता भयो। अहिले परराष्ट्र मन्त्री भारतबाट आउनुभयो, यसलाई एउटा मूर्त रूप दिनुभएको छ। पछिल्लो पटक तपाईँहरूलाई भनौँ, जो 20 करोड रुपियाँ दिने भनेर भनिएको छ, कुनै देशले कुनै देशका नागरिकलाई होइन, देशका नागरिकलाई तपाईँहरू हेर्नुहोस् न, उहाँको निर्वाचन क्षेत्रमा भारतीय एम्बेसीले बनाइदिएका, भारत सरकारले बनाइदिएका कतिवटा स्कुलहरू छन्, कतिवटा कलेजहरू छन्।
देशलाई गरिब बनाइरहेको
हो, केपी शर्मा ओलीको तराईका निर्वाचन क्षेत्रमा हेरौँ, पहाडका निर्वाचन क्षेत्रमा हेरौँ, के आज नेकपा एमालेका पार्टीका कार्यकर्ता, क्रियाशील सदस्यका पार्टीका कार्यकर्ता त्यो स्कुल विद्यालयमा पढ्न नजाने अवस्था हो? हामीले देखेका छौँ नि। त्यसैले बरु त्यसलाई 20 करोड दिने भन्ने कुरालाई सरकार मार्फत, समाज कल्याण परिषद मार्फत, अर्थ मन्त्रालय मार्फत नियम गर्न सकिन्छ, वान डोर सिस्टम प्रणालीमा गर्न सकिन्छ। तर यसलाई सत्तामा बस्न नपाएको आरिसले, सत्तामा बस्न नपाएको धङधङले कसैले राम्रो काम गर्यो भन्दैमा त्यसलाई तोडमोड गरेर, त्यसलाई नयाँ ढङ्गले हेरेर कसैलाई राष्ट्रघाती बनाएर आफूलाई राष्ट्रवादी हुने कुरामा यो गठबन्धन र नेपाली जनताको सहमति हुँदैन। यो गठबन्धन एकतिर हामी भारतसँग रोटीबेटीको सम्बन्ध छ भनेर भन्दै हिँड्ने, इतिहासदेखि हेरौँ न भारत र नेपालको सम्बन्ध हेरौँ न। आज एउटा गाउँमा एउटा विद्यार्थीलाई टिचरले कुट्यो भने पनि त्यो विद्यार्थीले के भन्छ हिजोका दिनमा, आज त कुट्ने परम्परा छैन, म त बरु भारतमै गएर डन्डा बजाउँछु भन्छ। कति भारतका नागरिकहरू नेपालमा बिजनेस व्यापार गरेर बसेका छन्। सकारात्मक कुरालाई सकारात्मक ढङ्गले लियौँ, तर यो भन्दै गर्दाखेरि हाम्रो देशको स्वाधीनतालाई, हामी नेपाली नागरिकको स्वाभिमानलाई, हाम्रो देशको भूभागलाई र नेपाली जनताले आत्मसमर्पण गर्ने भनेको होइन। त्यसैले यो गठबन्धन र विशेष गरी नेपाली कङ्ग्रेस पार्टी, हामी सत्तामा रहेका पार्टीहरू दिनमा जे कुरा हो रातमा पनि भारतसँग हाम्रो त्यही कुरा हो। तर दिनमा एउटा कुरा गर्ने र रातमा एउटा कुरा गर्ने, बिहान एउटा कुरा दिउँसो एउटा कुरा गर्ने कुरामा यो हामी त्यो कुरामा प्रतिबद्ध छौँ। यो भारतसँग जुन अहिले परराष्ट्र मन्त्री स्तरीय र यो सरकारले स्वामित्व लिने गरी, आम नेपाली जनताले स्वामित्व लिने गरी भारतसँग सम्झौता भएको छ। यो सम्झौता नेपाली जनताका पक्षमा छ, यो सम्झौता राष्ट्रियताका पक्षमा छ। यो सम्झौता कुनै पनि हिसाबले राष्ट्रियता स्वाधीनता कमजोर हुने किसिमको सम्झौता छैन। त्यसैले हामीसँग भएको विद्युत उत्पादन गर्ने सबैभन्दा तीनतर्फ घेरेको देश भारत नै हो। भारतको बाटो हुँदै तेस्रो मुलुकसँग पनि हामी भोलि 10 वर्षमा 30,000 होइन, हामीले चाह्यो भने 20 वर्षमा हामी 40,000, 50,000, अर्को 30 वर्षमा हामी 83,000 मेगावाट विद्युत खपत गरेर तेस्रो मुलुकमा बेच्न सक्छौँ। आन्तरिक रूपमा पनि त्यसको खपत बढाउन सक्छौँ। त्यसैले नेपाली जनताका पक्षमा छ। यसबाट सशङ्कित भएर यो सरकारको भारतसँग छिमेकीसँग सम्बन्ध राम्रो भयो गठबन्धनको भनेर कोही आत्तिनुपर्ने परिस्थिति छैन। जसले गरे पनि देशको समृद्धिको चाहना पुरा गर्ने हो, देशको विकासको चाहना पुरा गर्ने हो। त्यसैले एस जयशङ्करलाई पनि, भारत सरकारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यो सरकारले गरेको कुरालाई पनि, यो सरकारका लाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। राष्ट्रियताको हित र सम्वर्धन गर्दै नेपाली जनताको स्वाभिमानको पनि उच्च सम्मान गर्दै हाम्रो र भारतको स्वाधीनताको बराबरी सन्तुलित परराष्ट्र नीतिका आधारमा, पञ्चशीलको सिद्धान्तका आधारमा, असंगत परराष्ट्र नीतिका आधारमा जुन सम्झौता भएको छ, यो सम्झौता स्वागतयोग्य छ। यो सम्झौता कार्यान्वयन गर्दै गर्दा भोलि कहीँ कतै कमी कमजोरी भयो भने गठबन्धनभित्र, राजनीतिक दलहरूभित्र त्यतिखेर सरकारको नेतृत्व कसले गर्छ, त्यो सडकमा हुँदा पनि, संसदमा हुँदा पनि, सत्तामा हुँदा पनि, प्रतिपक्षमा हुँदा पनि हामीले तर निगरानी गर्नुपर्छ। त्यसैले अब भारतसँग ऊर्जाको क्षेत्रमा अब सुरुवात भयो हाम्रो ऊर्जा बिक्री गर्ने कुरा। भोलि बङ्गलादेश, पाकिस्तान, भुटान लगायत अन्य देशलाई बेचेर देशको आर्थिक उपार्जन गर्न सक्छौँ, बेरोजगारीको समस्या समाधान गर्न सक्छौँ। हरेक दिन 3000 नेपाली युवाहरू विदेशमा जाने, 7जना नेपालीहरूको लास बाकसमा नेपाल आउने, यो जुन नेपालमा पछिल्लो पटक युवा बेरोजगारको समस्या, ब्रेन ड्रेनको समस्या छ, त्यसलाई न्यूनीकरण गर्ने कुरा कृषि, पर्यटन र ऊर्जाले नै हो। यो सम्झौताको हामी समर्थन गर्दै र भविष्यका दिनमा पनि अझै भारतसँग हामीले धेरै किसिमका प्रविधिमा एकअर्काको सहयोगको आदान प्रदान, एकअर्काको भोगाईको आदान प्रदान गरेर नेपाली जनताको समृद्धिको चाहना पुरा गर्ने, देशको राष्ट्रियता र स्वाधीनतालाई बलियो बनाउने, जनताको समृद्धिको चाहनालाई पुरा गर्ने, देशको अर्थतन्त्रलाई बलियो बनाउने, नेपाल र भारतका बीचको सम्बन्ध सधैँ मित्रतापूर्ण, सधैँ सौहार्दता, सधैँ हार्दिकतापूर्ण व्यवहार गर्नुपर्छ भन्ने भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।